प्रजा मोटा भया दरबार बलियो रहन्छ।
वकिल हुनुहुन्छ हरि कटेलजी पनि आइसक्नुभएको छ, हामी उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। अनि सहयोद्धा साथी पशुपति खड्काजी आइसक्नुभएको छ साई युवा शक्ति नेपालका, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। रैथाने नेवारका प्रतिनिधित्व गरेर विजय खड्कीजीहरू पनि आइसक्नु भएको छ। जेनजीको प्रतिनिधित्व गरेर पनि भाइ बहिनीहरू आइसकेका छन्।
गर्नुभयो कसले लेख्यो? 94% ओमकार परिवार हिन्दू राष्ट्रका अनुयायीहरूले गाई काट्न पाउनुपर्छ भन्ने संविधान लेखे होला? तपाईँ भन्न सक्नुहुन्छ, चुनौतीका साथ भन्छु म। अनि यो देश चार वर्ण 36 जातको फुलबारी हो भनेर राष्ट्र निर्माता, राष्ट्र निर्माण गर्ने राजा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा वीर पूर्वजले आर्जन गरेको यो नेपाल दिल्लीको बाह्र बुँदेमा, दिल्लीमा गएर बाह्र बुँदे समझदारी गर्दा अमेरिकाका लागि, नेपालका लागि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी बाह्र बुँदे समझदारीको लिखत गर्दाखेरि साक्षी हुनुहुन्छ त्यहाँ। र त्यो पृष्ठभूमिबाट यो गणतन्त्रको यो संविधान आएको हो। र अहिले पनि यो नेपालको वर्तमान संविधान फिजिसियन संविधानविद, फिजिसियन नागरिक एस घाई, जो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका निजी संविधानविद सल्लाहकार हुन्, उनले नेपालको संविधानमा हामीले यो निर्णायकत्व जे जे काम कार्यवाही गरेका छौँ भनेर एन्टोनियो गुटेरेसलाई प्रतिवेदन दिएका छन्। र अहिले नेपाली जनताले यसको बारेमा हिसाब राख्ने कि नराख्ने? आदरणीय पत्रकार महोदय, अहिले जेनजीको नाममा, आन्दोलनको नाममा जे जति प्रकारका हत्या हिंसा भए, के जेनजीले भ्रष्टाचारी र अपराधीहरूलाई उन्मुक्ति दिनु भनेको थियो? अनि अहिले अदालतमा आगो लागेको छ। पतञ्जलि योगपीठका नाममा काभ्रेमा जे जे जग्गा सग्गा खरिद गर्दा जे भ्रष्टाचार भयो, त्यसमा यो देशका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालजी भ्रष्टाचारमा मुछिनु भएको कथा छ। सर्वोच्च अदालतमा लुम्बध्वज महत लगायतका हजारौं भ्रष्टाचारका मुद्दाहरू छन्। दीपक मनाङ्गे जस्ता जे जे गुन्डागिरीका इतिहास उनीहरूको पृष्ठभूमि छ, ती मुद्दाका फाइलहरू डढेका छन्। अनि जेनजीको नाममा आन्दोलन गरे भन्नेहरूले अदालत डढ्यो भने फेरि बनाउला भन्छन्। जेनजीको रगतमा जसले भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा आन्दोलन गरेका थिए, सम्पूर्ण अपराधीका भ्रष्टाचारीका फाइल डढाएपछि अपराधीलाई सजाय गर्न सक्छौ? सुशीला कार्कीलाई त्यो ताकत छ? भ्रष्टाचारीका फाइल डढाएर भ्रष्टाचारका विरुद्धमा भएको आन्दोलनको नेतृत्व गर्छु भन्न तपाईँ अहिलेका प्रधानमन्त्रीजी सरकारहरूलाई हिम्मत छ? तपाईँले मन्त्रीमा पटक पटक सिफारिस गरेका मान्छे भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ कि छैन अदालतमा? सुशीला कार्कीजी स्वस्थ सरकार दिनुहुन्छ। त्यति मात्रै होइन, यो संविधान अन्तर्गत तपाईँले शपथ ग्रहण गरे भन्नुहुन्छ। यो संविधानको आफै चिरहरण गर्ने क्रिया अहिलेको वर्तमान सरकारले गरेको छ। किनभने संविधानको धारा 132 को उपधारा 2 ले मानवाधिकार आयोगभन्दा बाहेक अन्त सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीश भएको मान्छे मन्त्री हुन पाइँदैन, सरकारी सेवाको योग्य हुन पाइँदैन। यही संविधानको शपथ ग्रहण गरे भनेर यही संविधानको चिरहरण गर्ने तपाईँ रामचन्द्र पौडेल, तपाईँ सुशीला कार्की, तपाईँहरूले यो संविधानको रक्षा गरे भन्न लाज लाग्छ कि लाग्दैन? होइन, म भन्छु खरानीले खरानीको शपथ ग्रहण गरेर देश डढाउनेहरूलाई संरक्षण गर्नु हो। चुनौतीका साथ यो भदौ 24 गतेको आन्दोलन होइन, भदौ 24 गतेको टिओबी लगायतकाको उद्दण्डता, उग्रता, नरसंहारवाला काम कार्यवाही, त्यसमा शीतल निवास त डढ्यो नि। अनि शीतल निवास र निर्मल निवास त 150-200 मिटरको फरक पनि छैन। शीतल निवास डढाउने मान्छेले निर्मल निवास देखे कि देखेन भने निर्मल निवासलाई त सम्मान गर्यो नि। यसै कारण फेरि पनि मैले भने, तपाईँहरू भन्नुहुन्छ शीतल निवास डढ्यो, म भन्छु होइन, त्यो राष्ट्रपति निवास डढ्यो। फेरि पनि होइन विद्वान तपाईँले भनेको कुरा ठिकै हो नि भन्नुहुन्छ भने फेरि पनि म भन्छु राष्ट्रपति निवास होइन, राष्ट्रपतिको निवास डढेपछि राष्ट्रपति पनि डढ्यो र त्यो खरानीले खरानी भएको सुशीला कार्कीलाई शपथ ग्रहण गराएको मात्रै हो। होइन भनेदेखि यो कुरा असत्य हो भने तपाईँ प्रमाणित गरेर देखाउनुहोस्। अब अहिले निर्वाचन गर्ने कुरा तपाईँहरू गर्दै हुनुहुन्छ, त्यसमा पनि कुरा गरौँला। अहिले यो संविधानको कुरा गर्दा म आम नेपाली जनतालाई निवेदन गर्ने अनुमति चाहन्छु, यो संविधान राष्ट्रघाती हो भन्ने कुरा म तपाईँहरूलाई प्रमाणित गर्न सक्दछु। अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। तपाईँहरू छातीमा हात राखेर यो गान गाउनुहुन्छ। म चाहिँ यो गान सुरु हुन लाग्यो भने कुनै कार्यक्रममा छु भनेदेखि यसो बाहिर चिया सिया खाने बहानामा भए पनि बाहिर निस्किने गर्छु। अनि सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? तपाईँ सयौं थुङ्गा फुलका माला हामी नेपाली भनेर गर्व गर्ने त्यो फुल फुल्ने फुलबारीलाई ध्वस्त पारेर अनि फुलका माला लगाउने तपाईँलाई लाज छ कि छैन? तपाईँले पृथ्वीनारायण शाहलाई, हाम्रा पूर्वजलाई, सन्ततिलाई सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न? अनि त्यो सयौं थुङ्गा फुलहरूलाई एकताको सूत्रमा आबद्ध गर्ने माला के हुन्छ? त्यो राष्ट्रपति हुन्छ? राष्ट्रपति हुन्छ भन्नुहुन्छ भने विद्यादेवी भण्डारीजीले त पार्लियामेन्टले पास गरेको नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन। अनि त्यतिखेर विद्यादेवी भण्डारीजीलाई एमालेको कार्यकर्ता भनेर तपाईँ रामचन्द्र पौडेलजीहरूले नै भन्नुभयो, नेपाली काङ्ग्रेसको मान्छेहरूले। अनि फेरि रामचन्द्र पौडेलजी राष्ट्रपतिको स्थानमा आइसकेपछि संसदका प्रमुख पदाधिकारीहरूको नियुक्ति र मनोनयनमा रामचन्द्रजीले तलमाथि गर्दा केपी शर्मा ओलीजीहरूले भन्नुभयो उहाँ त अझै काङ्ग्रेसकै मान्छे हुनुहुँदो रहेछ भनेपछि राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक नहुने रहेछ भन्ने कुरा प्रमाणित भयो। र त्यो राष्ट्रिय गान बमोजिम एकताको सूत्रमा नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्नका लागि यो संविधानले विभक्त गरेको छ कि एकत्रित बनाएको छ? विभक्त गरेको छ। अब म तपाईँलाई भनौँ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर के भन्नुभयो? सार्वभौम भई फैलिएका मेची महाकाली। मैले भनेको छु, केही बुझिएन भने म प्रश्न गर्ने प्रयास गर्नेछु। उहिले हामीहरू, अब म पनि जेनजी हुँदाको कुरा भन्नुहोस्, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर हाम्रा वीर पूर्वजले आर्जन गरेको विशाल नेपालको गीत गाउँथ्यौँ हामी। अहिले सार्वभौम भई फैलिएका मेची महाकाली भनेर देशलाई सङ्कुचन गरेर मेची र महाकालीमा पुर्याउनु भयो। त्यो गान गाउनलाई छातीमा हात राख्नुहुन्छ। नेपाली जनता तपाईँहरूलाई यो देशको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताले धिक्कार गर्छ होला कि सम्मान गर्छ होला, विचार गर्नुहोस्। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, के नेपाली जनता 62-63 को आन्दोलनपछि मात्रै सार्वभौम भए? नेपालको स्वतन्त्रता दिवस कहिले हो मलाई भन्नुहोस्? भारतको 15 अगस्त, अमेरिकाको 4 अफ जुलाई। तपाईँ अमेरिकी राजदूतावास गएर भारतीय राजदूतावास गएर उहाँहरूको स्वतन्त्रता दिवसमा चियापान गर्नुहुन्छ। अहिलेको यही सरकारलाई पनि म भनौँला, तपाईँहरू पनि त्यहाँ चियापान गर्नुहुन्छ। तपाईँहरू कुनै दिन भन्न सक्नुहुन्छ मेरो देशको स्वतन्त्रता दिवस यो हो, यस दिन चिया खान आउनुहोस्? छ? हामी कहिल्यै परतन्त्र नै भएनौँ। त्यसकारण हाम्रो स्वतन्त्रता दिवस छैन। हामी सधैँ सम्प्रभु सम्पन्न नेपाली हौँ। हामी बेलायती साम्राज्यवाद, बेलायती उपनिवेशवाद, the American War of Independence 1779 द्वारा हामी स्वतन्त्र भएका होइनौँ। यसै कारणले नेपालको सम्प्रभुताको पनि सौदा भएको छ यो समय।
यो हामीले बारम्बार भनिरहेछौँ, कराइरहेछौँ, राजा चाहियो, राजा चाहियो, जनता आउनु पर्यो, सडकमा आउनु पर्यो भनिरहेछौँ। हामी एउटा प्रचारकको रूपमा अगाडि बढिरहेछौँ। अब कतिपय जनताले हाम्रो कुरालाई मनन गर्दै सडक तातेको अवस्था पनि छ। अब अहिलेको यो परिस्थितिमा जेनजी विद्रोहले एउटा जुन ऐतिहासिक परिवर्तन गर्यो, युगान्तकारी परिवर्तन गर्यो, त्यसलाई उपलब्धिमूलक बनाउनको लागि, जेनजीहरूको सपना पुरा गर्नको लागि राज संस्था अपरिहार्य छ, राज संस्था पुनर्स्थापना गर्नु पर्यो भन्ने उद्देश्यका साथ हामी चाहिँ जेनजी आन्दोलन विद्रोह पछाडि पटक पटक सडकमा आउने प्रयास गरिरहेछौँ। तर यो जेनजी आन्दोलनले बनाएको सरकार पनि यो आन्दोलनबाट तर्सिएर हाम्रा धेरैवटा कार्यक्रमहरू बन्द गर्ने, रोक्ने, छेक्ने कामहरू भइरहेछ। हामीले अहिलेसम्म सरकारलाई चाहिँ चेतावनी दिइरहेछौँ, जनताको आवाज बन्द गर्ने कुनै पनि सरकारमा त्यो तागत हुँदैन। जनताको आवाज, जनताको चाहिँ हिन्डुल बन्द गर्ने खोज्ने सरकारको हालत के हुन्छ भन्ने कुरा त त्यो जेनजी विद्रोहले गरेको केपी ओली सरकारको तानाशाहलाई कसरी मेटायो त्यहाँबाट थाहा हुन्छ। त्यसैले हामी विध्वंस चाहँदैनौँ, हामी द्वन्द्व चाहँदैनौँ, हामी कुनै ढुङ्गाबुढा आगजनी चाहँदैनौँ, तर हामी जनताको बोल्ने अधिकार, जनताको आवाज राख्ने अधिकार चाहिँ स्पष्ट रूपमा चाहन्छौँ। सबै जनताले चाहेको कुरा हामीले राजा चाहियो भनिरहेछौँ। जनताले फेसबुकबाट लेखिरहेछन्, हामी सडकमा आएर राजा चाहियो भनिरहेछौँ। अब फेसबुकमा राजा चाहियो भनेर लेख्ने जनतालाई सडकमा ल्याउने हाम्रो प्रयास भइरहेछ, बोलाइरहेछौँ, जनताहरू आउने क्रम जारी छ। हामी के भन्न चाहन्छौँ, शान्तिपूर्ण आन्दोलनले शान्तिप्रेमी राजा ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउने, देश बचाउने, जेनजी पुस्ता, नेपाली जनता राजा एक हुने, नेपालको गरिमा, नेपालको चाहिँ स्वाभिमान, नेपालको सार्वभौम सत्ता बचाउने उद्देश्यका साथ हामी लागि परिरहेछौँ। आगामी कार्तिक 22 गते फेरि हामी देशव्यापी रूपमा आन्दोलन घोषणा गरेका छौँ। जनताले चाह्यो भने त केही घन्टामै परिवर्तन हुँदो रहेछ, त्यो महिनौ लाग्ने, हप्ता लाग्ने कुरो भएन। त्यस कारणले रिङ रोडैभरि, यो काठमाडौँको रिङ रोडैभरि जनता निस्केर चाहिँ राष्ट्रिय झन्डा बोकेर रिङ रोडैभरि सुत्यो भने पनि हामीले राष्ट्रसत्ता पुनर्स्थापना गर्न सक्छौँ। जनताले अल्छी गर्नु भएन। अब हामीले कार्यक्रम आह्वान गरेका छौँ, अब हामीले जनतालाई ब्यारिक बनाएर राखेका छैनौँ, हामीले जनतालाई किनेको छैनौँ, हामीले जनतालाई खाजा खुवाएर बोलाएको छैनौँ, हामीले राजाको आस्थाको आधारमा आउनुहोस् भनेर बोलाइरहेछौँ। तर पनि हाम्रो कार्यक्रमहरू चाहिँ जनमुखी, शक्तिशाली भइरहेछ, राज्य तर्सिरहेछ, डराइरहेछ। अहिले विष्णु दाइले भन्नुभयो, साई युवा शक्तिको कार्यक्रमलाई रोक्नको लागि अहिले जेनजीले बनाएको सुशीला कार्की सरकारले 10,000 प्रहरी परिचालन गर्नुपर्छ। किन आत्तिएको, किन डराएको? त्यस कारणले प्रहरी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सधैँभरि माथिको आदेश, माथिको आदेश भनेर तपाईँ नबस्नु, जनताको चाहनालाई बुझ्नुहोस्। यताबाट छेके यताबाट निस्किन्छ, यताबाट छेके यताबाट निस्किन्छ। देशव्यापी रूपमा राजाको पक्षमा जनता उर्लिसकेको अवस्थामा चाहिँ हाम्रो कार्यक्रमलाई रोक्ने, छेक्ने दुस्साहस कसैले पनि नगरोस् भन्न चाहन्छु म। र यो कार्यक्रम साई युवा शक्ति नेपालले आयोजना गरे पनि सम्पूर्ण राष्ट्रवादी, राजावादी, हिन्दूवादी सबैको साझा कार्यक्रम हो। राजा सबैको साझा, राजा चाहियो भन्ने कार्यक्रम जम्मैको साझा हो। यो कार्यक्रममा हामीले मिडिया मार्फत करोडौँ जनतालाई आह्वान गरेका छौँ, आउनुहोस्। अहिले नगरे कहिले गर्ने? सधैँभरि राजा कहिले आउँछ भनेर कुरेर बस्ने हो र, क्वेसन गरेर बस्ने हो र? राजा ल्याउन म निस्किन्छु भनेर आउनु पऱ्यो। तपाईँहरू निर्मल निवास जाउँ, ज्ञानेन्द्र सरकारलाई अनुरोध गरौँ, राष्ट्र बचाउन राजा जनता मिल्ने अनुरोध गरौँ।
र ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट चाहिँ नारायणी गद्दी आरोहण गरौँ। आफ्नो देशको राजा हामी आफै नेपाली जनताले इस्ट्याब्लिस गर्ने, स्थापित गर्ने, पुनर्स्थापित गर्ने त्यो शक्ति हामीसँग छ। विदेशीले ल्याइदिन्छ कि ठुलो पार्टीले बोकेर ल्याइदिन्छ कि भन्ने भ्रममा नपर्न म राष्ट्रवादी जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। किनकि हेर्नुहोस्, हामीले बारम्बार 20औं वर्षदेखि कराउँदा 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 एउटा जेनजीको विद्रोह कुन स्वरूपमा आयो? जनतामा उकुस मुकुस छ, गणतन्त्र जनतालाई चाहिएको छैन, धर्मनिरपेक्षता चाहिएको छैन, भ्रष्टाचार चाहिएको छैन, सङ्घीयता चाहिएको छैन। आज जहाँ तहीँ राजाको जय जयकार हुँदाखेरि पनि हामी नेपाली जनताले हाम्रो नेपाल बनाउने राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामीलाई आगामी पुस्ताले धिक्कार छ। त्यसैले हाम्रो अब आउने छोरा नातिलाई नेपाली बनाउनुको लागि पनि नेपालमा राज संस्था पुनर्स्थापना अपरिहार्य छ। राज संस्था चाहियो, कुनै पनि हालतमा चाहियो, सडकमा आउनु पर्यो। तपाईँहरूले व्यक्तिगत स्वार्थ छोडेर, सामूहिक स्वार्थ छोडेर, पार्टीगत स्वार्थ छोडेर 2 घन्टा 3 घन्टा समय दिनुहोस् न। सम्पूर्ण जनताले 2-3 घन्टा समय दिने हो भने त शान्तिप्रेमी राजा शान्तिपूर्ण आन्दोलन स्थापित हुन्छ। त्यसकारणले जनताको स्वतन्त्रताको लागि, जनताले बोल्न पाउने अधिकारको लागि, जनताको चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ खुल्लमखुल्ला होस् भनेर चाहिँ ल्याइएको लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रले जनताको आवाज पटक पटक बन्द गरेपछि विस्फोट भयो। अहिले सुशीला कार्की सरकारले, यो सुशीला कार्की सरकार भनेर त संविधानभन्दा विपरीत बाटोबाट बनेको अवैधानिक सरकारले अनि संविधानको धारा देखाएर हाम्रो आन्दोलन रोक्न मिल्छ?
हामीले राष्ट्रको लागि लड्दैछौँ, हामी कोही व्यक्तिवाद भएका छैनौँ। राष्ट्र के को लागि चाहियो? आज हाम्रो नेपाल नरहने अवस्थामा सबै नेपाली जनताले आवाज उठाइरहेका छन्। यो आवाज नसुन्ने यो देशद्रोही सरकार बनाउँदाहरू अझै पनि व्यक्तिवाद भएको हुँदा कानुनी रूपमा अधिवक्ताहरू न्यायमा लडेको छ भने नेपाली जनताहरू सडकमा उफ्रिरहेका छन्। यो जुन सडक र न्यायालय एक ठाउँमा उभिने हो भने यो देशमा परिवर्तन आउनु समय लाग्दैन। त्यही पनि हामी नेपाली जनताले अझै पनि हातमा दही जमाएर बसेको अवस्था छ। यो दही जमाउने होइन, अब हाम्रो हातमा जुन छ शक्ति त्यो देखाउने अवस्थामा हामी नेपाली जनताहरू सडकमा उत्रिरहेका छौँ। यो सडकबाट नहुने हो भने जुन 23 र 24 गते जेएनजीले गरेको आन्दोलनभन्दा फरक आन्दोलन गर्नु अति आवश्यक छ। त्यो बेला नेताहरूको घर मात्रै जलाएको भने त्यो नेताहरूलाई आज नेपाली जनताले जनअदालत खोली यिनीहरूको सम्पत्ति छानबिन गर्ने बेला भएको छ। यसको लागि सबै नेपालीहरू एकजुट हुन आवश्यकता छ। त्यही पनि हाम्रो नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू केही व्यक्तिको लागि मरी हत्या गरेर हिँडेका छन्। राष्ट्र नरहने अवस्थामा व्यक्तिको लागि हिँड्ने साथीहरूलाई राष्ट्र जोगाउनुको लागि जय नेवा महाअभियानले अझै अनुरोध गरिरहेका छन्। यदि हामीले गरेका शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप गर्छौँ भने यो देशमा हिंसा हुने परिपक्का छ। हामीले थाहा छ नेपाल प्रहरीले यो अवस्थामा अब हामी जागिर खानुभन्दा राष्ट्र जोगाउनुको लागि अगाडि बढ्नुपर्छ भनेर हिँड्दा पनि अहिलेका जेएनजीको रगतमा होली खेलेर बनेका सरकारले नेपाली जनताको आवाज उठाउनु बन्द गरेका छन्। यो आवाज अहिले सडकमा छ भने तपाईहरूको भोलि घरमा आउन सकिन्छ। सरकार तपाईहरू 6 महिनाको लागि बनेको सरकार भनिरहेका छन्। तपाईहरू 36 वर्ष मान्छे मारेर आएको सरकारभन्दा फरक नहुने गरी बनेका सरकार देखियो। त्यही भएर यो सरकारलाई भन्न चाहन्छु, यदि उपत्यकाभित्र भएका जुन समुदायहरू उठिसकेपछि यो देशमा के हुन्छ भन्ने कुरा हाम्रो प्रधान न्यायाधीश सुशीला कार्कीज्यू अहिलेका प्रधानमन्त्रीलाई पूर्ण रूपमा थाहा छ। त्यही पनि उहाँले आँखा चिम्लेर बस्नुभएको छ। उहाँलाई भन्न चाहन्छु, हाम्रो नेपाल भूमि नरहने अवस्थामा पनि तपाईँ आँखा चिम्लेर बस्नुभएको छ। आँखा खोल्नुहोस् सुशीला कार्कीज्यू, प्रधानमन्त्रीज्यू। अहिलेका गृहमन्त्री साँच्चीकै भन्ने हो भने एउटा नगरपालिका चलाउन नसक्ने राष्ट्र हाँक्छु भनेर आउनुभएको छ। के हाँक्छ राष्ट्र उहाँले? त्यही भएर गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, भ्रष्टाचारलाई कारवाही नगर्ने, आज देशमा परिवर्तन चाहियो, हामीले स्वास्थ्य शिक्षा रोजगार चाहियो भन्ने व्यक्तिहरूलाई हिरासतमा राख्ने राष्ट्रघातीहरू भोलि तिमीहरू त्यही हिरासतमा नपर्ला भन्ने छैन। पक्का हेर्ने हो भने यो सरकार जानु बित्तिकै अहिलेका प्रधानमन्त्री र मन्त्री गृहमन्त्री पनि हिरासतमा जाने अवस्थामा छ। किनभने संविधानमा लेखेका कुराहरू आफैले बताएका थिए। किनभने प्रधान न्यायाधीश भएका व्यक्ति प्रधानमन्त्री हुनु पाउँदैन भनेर आफै बोल्ने, आफै प्रधानमन्त्री हुने, आज आन्दोलनमा यो देशको परिवर्तन माग्ने व्यक्तिहरूलाई हिरासतमा राख्नुको लागि तपाईँहरूलाई नैतिकताले दिन्छ कि दिँदैन? सुशीला कार्की आमाज्यू, तपाईँको छोरा विदेशमा राखेर नेपालमा प्रधानमन्त्री बन्नुको लागि तपाईँलाई कुन दुनियाँले दियो? तपाईँ सोच्नुहोस् यो देशको लागि। तपाईँ साँच्चै नेपाली हो भने यो देशको लागि सोच्ने आवश्यकता भएको छ। होइन, हामी सोच्दैनौँ, हामी राष्ट्र बेच्ने, विगतका हाम्रो राष्ट्र बेच्ने हाम्रो आदरणीय साथीहरू उहाँहरूको नुन खाइसके, अब मैले छोड्नु मिल्दैन भने पत्रकार मित्रहरूसँग तपाईँले पत्रकारले सोधेका क्वेसनको उत्तर दिन नसक्ने प्रधानमन्त्रीले आज नेपाली जनतालाई राहत दिन्छ भने हामीले कसरी विश्वास गर्ने?
मूलभूत रूपमा भदौ 23 र 24 गते भएको जेन्जीहरूले गरेको, मैले त्यसलाई सुन्दर विद्रोह भन्ने गरेको छु। सुन्दर जेन्जीहरूको क्रान्ति पछाडि विकसित राजनैतिक घटनाक्रमको सम्बन्धमा मलाई मेरा धारणा राख्न दिएकोमा गोर्खा मिडिया प्रणालीलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जय नेवा महाअभियानका अध्यक्ष विजय खड्गीजी, उपस्थित सम्पूर्ण महिला सज्जन वृन्द लगायत उपस्थित पत्रकार साथीहरू, यो समसामयिक राजनीतिक विषयमा मलाई मेरा धारणा राख्न दिएकोमा मैले पुनः एकपटक हार्दिक नमन कृतज्ञता व्यक्त गर्दै म संक्षेपमा मेरा धारणाहरू यहाँ राख्ने कोसिस गर्नेछु। 2046 सालमा नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि भनेर जुन राजनीतिक दलहरूले त्यसबेला, अहिलेका जेन्जी पुस्ताका भाइ बहिनीहरूलाई थाहा छैन, वाम मोर्चा भनेर कम्युनिस्टहरूले एउटा मोर्चा गठन गरे र प्रजातान्त्रिक धारबाट नेपाली काङ्ग्रेसका तत्कालीन नेता गणेशमान सिंहले एउटा नेतृत्व लिनुभयो र चलिरहेको पञ्चायत व्यवस्थाको विरुद्धमा जुन आन्दोलन भयो त्यो आन्दोलनबाट राजा वीरेन्द्रको कृपाले र सदिच्छाले नेपालमा धेरै लामो आन्दोलन गर्नु परेन, अर्थात् धेरै धनजनको क्षति नभइकन नेपाली नागरिकहरू सडकमा आए भने ठिक छ, नेपाली नागरिकहरूको चाहना त्यो हो भनेदेखि उहाँहरूले मागे बमोजिम, जनताले मागे बमोजिम प्रजातन्त्र पुनर्बहाली गर्छु भन्ने सदिच्छाका साथ राजा वीरेन्द्रले 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली गरिबक्सेको थियो। त्यो प्रजातन्त्रको पुनर्बहाली भइसके पछाडि नेपाली नागरिकहरूले ठुलो आशा गरेका थिए कि प्रजातन्त्रमा चाहिँ देश विकसित हुन्छ, देशमा भएका धेरै विकृतिहरू केही छन् भने त्यस्ता विकृतिहरूको अन्त्य हुन्छ भन्ने नागरिकहरूलाई र मूलभूत रूपमा विकास र समृद्धिको अपेक्षा थियो नेपाली नागरिकहरूमा। त्यो प्रजातन्त्र पुनर्स्थापना भएको 5 वर्ष पुग्दा नपुग्दै एउटा अर्को शक्ति माओवादी नाम गरेर सशस्त्र विद्रोह गरेर प्रजातन्त्रको विरुद्धमा भन्नुपर्छ त्यसलाई, किनभने प्रजातान्त्रिक व्यवस्था 46 सालमा पुनर्स्थापना भइसकेको थियो। प्रजातान्त्रिक व्यवस्थाकै विरुद्धमा 52 सालबाट हात हतियारसहित सशस्त्र विद्रोहमा निस्क्यो र परिणाम स्वरूप 2065 सालमा नेपालमा गणतन्त्रको पुनर्स्थापना भयो। यो सन्दर्भ मैले कहाँ जोड्न खोज्दैछु भने अहिले 82 सालमा आएर जेन्जी विद्रोहसँग ल्याएर जोड्न खोज्दैछु। त्यो गणतन्त्र स्थापनाको लागि भनेर खास मूलभूत रूपमा सशस्त्र विद्रोहमा रहेको माओवादीले पनि आन्दोलन गरेको थिएन। हतियारधारी माओवादीहरूले देशमा तहस नहस गरे, भौतिक पूर्वाधारहरूको क्षति गरे र मैले अगाडि पृष्ठभूमिमा भनेको छु त्यो मूलभूत रूपमा प्रजातन्त्रको विरुद्धमा गरिएको सशस्त्र सङ्घर्ष थियो, हिंसा थियो र त्यो हिंसात्मक सशस्त्र सङ्घर्षबाट खरबौँ मूल्यको भौतिक संरचनाहरू ध्वस्त भयो र विदेशीहरूको साथ सपोर्ट र पूर्ण रूपमा ब्याकअपबाट माओवादीहरूलाई नेपालमा प्रजातान्त्रिक मूलधारमा रहेका राजनीतिक दलहरूले साथ समर्थन गर्न बाध्य गराइयो र नेपाली काङ्ग्रेस र एमाले ले समेत त्यो हिंसात्मक सशस्त्र विद्रोहलाई कुनै न कुनै रूपमा स्वीकार गरेर 62-63 सालमा समाहित सबै राजनीतिक दलहरू समाहित भएर नेपालमा भइरहेको प्रजातान्त्रिक व्यवस्थाको, मैले यसलाई स्ट्रेसका साथ नेपाली नागरिकहरूले बुझ्ने गरी भनिरहेको छु, प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरेर विदेशीको चाहना बमोजिमको गणतान्त्रिक व्यवस्था नेपालमा लाद्ने 62-63 को आन्दोलनबाट जुन धृष्टता र त्यो पहल प्रयास गरियो राजनीतिक दलको तर्फबाट, त्यो नै वास्तवमा नेपाल र नेपालीहरूका लागि दुर्भाग्यपूर्ण परिघटना थियो, राजनीतिक परिघटना थियो भनेर भन्न मिल्छ। अब यहाँनिर त्यो गणतन्त्र आइसके पछाडि चाहिँ नेपालमा के के हुन्छ भनियो त भन्दाखेरि काङ्ग्रेस र एमाले गरिएका, खास गरी यो माओवादीको नारा थियो, काङ्ग्रेस र एमाले विगत लामो समयदेखि नेपालमा गरेको तमाम भ्रष्टाचार, तमाम अपराध र तमाम आर्थिक अनियमितताका घटनाहरूलाई हामी समूल नष्ट गर्छौँ भनेर तिनै काङ्ग्रेस र एमालेसँग हामी नेपालीहरूलाई कति पङ्गु बनाउने काम गरिएको छ, हाम्रो चेतनामा कसरी बिर्को लगाउने काम गरिएको छ भन्दा काङ्ग्रेस र एमालेलाई भ्रष्टाचारी करार गरेर माओवादीले सशस्त्र विद्रोह गर्यो र तिनै काङ्ग्रेस र एमालेसँग साँठगाँठ गरेर काङ्ग्रेस र एमालेसँग चाउरे पिरती लगाएर सडक सङ्घर्ष गरेर गणतन्त्र पुनर्स्थापना गर्दाखेरि भनिएको, माओवादीले भनेको नेपालमा काङ्ग्रेस र एमाले धेरै भ्रष्टाचार, आर्थिक अनियमितता गरे, त्यसको अन्त्य हामी तत्काल गर्नेछौँ भनेर माओवादीहरूले जुन गणतन्त्र ल्याउने कुरा गरे र त्यसलाई विदेशीको पूर्ण रूपमा ब्याकअप गराएर नेपालको धर्म संस्कार संस्कृति, मौलिक धर्म संस्कार संस्कृति र कालजयी इतिहास भएको नेपालको एकीकरणसँग जोडिएको कालजयी इतिहास जुन थियो त्यसलाई समेत ध्वस्त गरेर नेपालमा गणतन्त्र जुन लाद्ने काम गरियो, त्यस पछाडि नेपाली नागरिकहरूलाई अगाडि नै मैले भनिसकेँ, काङ्ग्रेस र एमाले गरेको तमाम विकृति, विसङ्गति, आर्थिक अनियमितता र भ्रष्टाचारको अन्त्य गर्ने भनेको त्यस पछाडि गणतन्त्र पुनर्स्थापना भइसकेपछि म तपाईँलाई तथ्यमा भनिदिउँ, खरबौँको भ्रष्टाचार माओवादीले ल्याएको गणतन्त्रभित्र भयो। चाहे तपाईँ त्यसलाई खरबौँ मूल्यको बालुवाटारको सरकारी जग्गा भन्नुहोस्, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा भन्नुहोस्, वा विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको जग्गा भन्नुहोस्, सर्दु जलाधार मञ्चेन्द्र ललितपुरको मञ्चेन्द्रनाथ गुठीको, त्यस्तै गरेर देशका विभिन्न भागमा रहेका गुम्बाका नाममा रहेका जग्गाहरू, त्यस्तै खरबौँ मूल्यका गौचरण लगायतका अन्य सार्वजनिक जग्गाहरू, यिनै गणतन्त्र ल्याएपछि सबै ठिक हुन्छ भन्ने राजनीतिक दलहरूले बेचबिखन गरेर आफ्ना मान्छेहरूलाई बिचौलियाको भूमिकामा राखेर खरबौँ राष्ट्रिय सम्पत्तिहरू ध्वस्त गरे। त्यति मात्र गरेका छैनन्, मैले यो तथ्यमा भनिदिएको आम नागरिकहरूलाई भनिएका कुराहरूलाई टेली गरेर तथ्यमा गएर हेर्दा हुन्छ। गरिबी निवारण कोषको खरबौँ मूल्य, खरबौँ सम्पत्ति त्यहाँबाट खाइएको छ, आयल निगम टाट पल्टाइएको छ, वायु सेवा निगम टाट पल्टाइएको छ, पशुपति क्षेत्र विकास कोषको खरबौँ मूल्यका जग्गाहरू खाइएको छ, एनसेल विदेशी एउटा एनसेल एजिएटा नामको कम्पनीलाई बिना अनुमति दर्ता नगराइकन त्यसबाट खरबौँ भ्रष्टाचार गरिएको छ र राजनीतिक दलहरूले नै एनसेल एजिएटा विदेशी कम्पनीलाई नेपालमा स्थापना गराएको छ। विमानस्थल बनाउँदाखेरि हालसालकै हामीले संसदीय छानबिनबाट खरबौँ मूल्य, खरबौँको सम्पत्ति त्यहाँ भ्रष्टाचार भएको हामीले प्रतिवेदन पढेकै छौँ, पाएकै छौँ। र हुँदाहुँदा यो सबै गर्दा गर्दा मैले केही भ्रष्टाचारका प्रतिनिधि घटनाहरू मात्रै भनिदिएँ, गणतन्त्र आइसकेपछि के भयो भनेर। त्यतिले मात्र नपुगेर आफ्ना कार्यकर्ता र पार्टीकै नेताहरू लागेर देशव्यापी रूपमा तीन खम्बे अर्थनीति भन्दै जुन सहकारी भित्राए त्यसमा गरिब नेपाली नागरिकहरूलाई साग बेचेको, मकै पोलेर बेचेको र दुख जिउलो गरेर दुई चार पैसा जम्मा गरेको देशव्यापी रूपमा जुन सहकारी स्थापना गराएका थिए र त्यसमा नागरिकहरूलाई उत्प्रेरणा दिएर त्यहाँ पैसा राख्नुहुन्छ, डिपोजिट गर्नुहुन्छ भनेर गरिब नेपाली नागरिकहरूको पैसा डिपोजिट गराइयो र त्यसरी गरिब नेपाली नागरिकहरूको डिपोजिट भएको पैसा सहकारीबाट अपचलन गरेर खरबौँ रकम समेत खाए। यी मैले केही भ्रष्टाचार र अपराधका केही प्रतिनिधि घटनाहरू भनिदिएँ। अब गणतन्त्र आइसके पछाडि नेपालले पाएको के रहेछ त भन्दा अहिले मैले व्याख्या गरेका तत्त भ्रष्टाचार, त्यसमा पनि यो सबै व्याख्या गरेर साध्य छैन। त्यसमा मैले केही प्रतिनिधि अपराध र भ्रष्टाचारका घटनाहरू भनिदिएँ। अब गणतन्त्र आइसके पछाडि काङ्ग्रेस र एमालेलाई कारवाही गर्छौँ भन्ने माओवादी अहिले सबभन्दा काङ्ग्रेस र एमालेलाई पनि उछिनेर सबभन्दा ठुलो भ्रष्टाचारी र देशमा मात्र होइन विदेशमा समेत पैसा राख्ने, पैसा डिपोजिट गरेर नेपालको धन लगेर विदेशमा डिपोजिट गरेर अरबपति बनेका, हिजोका चप्पल समेत किन्न नसक्ने नेताहरू, हिजो दुई छाक भात आफ्नो पैसाबाट खान नसक्ने नेताहरू, यसको व्याख्या मैले गर्नु पर्दैन। तिनै माओवादीभित्रका नेताहरूले नै प्रचण्डको 41 अर्ब रकम दुबईमा लगेर राखेको छ भनेर माओवादीबाट टुक्रिएर अर्को माओवादी प्रकृतिकै क्यारेक्टर त्यही भएको पार्टी खोलेर बसेका खड्गबहादुर विश्वकर्माले पटकौँ धेरै पटकसम्म यो कुरालाई उल्लेख गर्नुभएको छ। यो कहाँबाट पुष्टि हुन्छ भन्दा प्रचण्ड प्रधानमन्त्री भएकै समयमा तिनले कसरी आँट गरे, हुन त तिनी दलका दास नै हुन्। खड्गप्रसाद ओलीले दासको रूपमा आफ्ना अपराध र भ्रष्टाचारलाई संरक्षण गर्नको लागि नियुक्ति गरेका अख्तियारका प्रमुख प्रेमकुमार राईले तिनलाई यो आँट कसरी आयो, मलाई समेत यो एउटा प्रश्न खडा भएको छ मेरो मनमा समेत। तर तिनले एउटा काम गरेका थिए, तपाईँहरू गएर तथ्यमा हेर्न सक्नुहुन्छ। प्रचण्ड प्रधानमन्त्री भएको बेला, प्रचण्ड सरकारमा रहेको बेला भ्रष्टाचारको आवाज आम नागरिकबाट सर्वत्र उठ्न थाल्यो। विदेशमा स्विस ब्याङ्कदेखि लिएर विश्वका धेरै देशहरूमा चाहिँ नेपालको धन राखिएको छ भन्ने कुराहरू आउन थाल्यो। त्यसको अनुसन्धानको लागि अख्तियारले पहल कदमी अगाडि बढाउँछ, तर नेपाल सरकारले अख्तियारलाई अनुमति दिनु पर्यो भनेर पत्रचार गरेको छ सरकारलाई। तर म सबभन्दा सदाचारी हुँ भन्ने प्रचण्डले र सदाचारीको सरकार हो यो प्रचण्डको सरकार चाहिँ भनेका माओवादीका नेता र माओवादीका कार्यकर्ताहरूले यो कुरा सुन्न हुन्छ,